कुरो म त यही हो, म त यस्तो ठिक पारेँ।
एउटा लु बनाउँ अब भिडियो। खोइ कता गए?
बन्नु थाल्यो, आउँदैछ।
आओस् कि म यस्तो नि यस्तो गरिदिन्छु, निन्द्रा लाग्नु हुँदैन बाबा, यस्तो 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 गरिदिन्छु कि होइन।
निन्द्रा लागिसक्यो मलाई। अनि हामी चाहिँ मार्ता नदिनु, भुइँ नदिनु हामी चाहिँ।
कहाँ भुइँ भुइँ के टेक्नु हौ बाबु रे
तेल दिन्छ, तेल दिन्छ, तेल दिन्न हौ, तेल।
तेल के को तेल के गर्ने के?
के तेल होइन, चामल मात्रै दिनु।
ल एकछिन म तिमीलाई दिँदैछु, त्यही चामलै दिँदैछु बाबा, तिमीलाई मैले अहिले ठ्याक्कै जाने तिमीले क्या। ल यो खाँदै गर, खाँदै गर न, खानुपर्छ हौ, के गरेको मन्त्र पो गर्न आँटेको यो फेरि हो।
यसलाई हातमा लिनु, तल झर्छ त नि।
खानु पऱ्यो नि, एउटा दाना भने खानु पऱ्यो। पस्यो मुखमा, ए ल गुड, एउटै पसेछ, यस।
अनि
अरे मै
के को आमा हौ, यो दुइटै लिएर जान्छु घर अब।
ल ल ल, दुइटा होइन कि पाँचवटै दिउँला नि तिमीलाई क्या, कतिवटा लग्ने?
आमामा, एउटा लान्छु, एउटा भाइ लान्छ, एउटा बहिनी लान्छ, अनि अर्को मम्मी लान्छ, बुवालाई पनि दिन्छु यस्तो
बहिनीलाई, बुवालाई, बुवाको माया कतिको लाग्छ भन?
धेरै नै लाग्छ। त्यो पनि बाबाले मलाई माया गर्दैन।
मातेर रिसाउँछ, कराउँछ।
अनि त्यही त,
आजदेखि नमात्ने बनाइदिउँ बुवालाई, पक्का बनाइदिउँ त?
सुर्ती चाहिँ कति मारेको तपाईँले?
सुर्ती होइन हौ,
निद्रा लागिसक्यो, पनि खान आउँदैन।
बस। किन हौ?
न त स्याउ लगाएर किन आउने घरतिर हुन्छ?
ल म झन् तिमी त्यसरी रिसायो भने म आउँदिनँ नि तिम्रोमा फेरि।
नआउनु,
त्यहाँ आउँदैन, कान्छी त्यहाँ आउँदैन। तिमी रिसाउनु हुँदैन, तिमी रिसाउने कि नरिसाउने भन?
नरिसाउने नि।
नरिसाउने भने म आउँछु ल।
ल ल,
खै अब के कतिखेर खोइ त आउँदैन कि हौ धेरै हौ, छिटो
तन्किनु मन लागिसक्यो।
खै तपाईँ गर्नु न, यहाँ दुइटा हाम्रो रेडी छ।
छिटो गरौँ भनेर अब के म पनि रेडी छ।
तपाईँ पनि जानु।
ल ल अब लु, अब खै त कताको भाइहरू? यसको भाइहरू
भाइहरू
ए
राखेर गरौँ,
खेल्दैछ हौ, भाइ डक्टर,
नानी हो,
भाइलाई डक्टर बनाउने।
पुलिस, अनि आर्मी।
ल ठिक छ,
लु
आर्मी बनाउने, ल भइहाल्यो, आर्मी बनाउने।
अलिक तन्किने खालको दिनु है, चुड्क्यो भने म केही पनि जान्दिनँ, चुड्क्यो भने कहाँ
चुडिँदैन चुडिँदैन, छोड न, अहिले म लगाइदिन्छु बस न।
हाम्रो घरमा लगेर राखिदिन्छु, केही पनि छैन।
भिडियो खिच्ने कि नखिच्ने?
मलाई चाहिँ जसले पनि हेर्ने। ओबुई भमे परमेश्वर पिता, हटाइदेऊ न हौ यो तर्सिने त।
त्यो भाइहरू त्यता छ, खाना खाँदैछ? ए ल ल ल, ए नानीहरू खाना खाँदैछ कि गुरु, यतिकै गरिदिनु।
ल खाएर आओस् न त।
ल
म पनि खाना खाने अब त।
ल ल ल,
आता कपाल चुड्की छ।
सबै यो तर्सिने सर्सिने सबै भगाइहाल्नु पऱ्यो क्या, यसको के नराम्रो चिजहरू चाहिँ छ नि त।
न यो तपाईँको माला न, मलाई चाहिएन,
लगाउन
चाहिएन, ल ल ल ल,
नलगाउने,
लाउनु न।
एकछिन एकछिन एकछिन, सबै पहिला भगाइ, एकछिन पहिला भगाइहाल्छु क्या।
लाउनु। हे भगवान्, के भएको छ हेर है,
जय शङ्कर शम्भु भोलेनाथ।
के चाहिँ भएको छ त? घुमाएको घुमाएकै घुमाएको घुमाएको।
तिम्रो क्या, तिमी डराउँदैछौ नि त, डराउनु भएन नि त, मैले यसो गर्दाखेरि डराउनु भएन क्या।
अनि रातिको छोरा डर लाग्दैन आफूलाई भनेर त।
अब त्यही त त्यो डर हराउँदैछु क्या मैले, त्यो डर हराउनलाई तान्दैछु क्या, कुरा बुझ्यौ न।
अनि हाम्रो खानदानमा मरेको होला त मान्छे।
अब मरेको सबै हटिसक्यो त, सबै भागिसक्यो, अब तिमी नडराउ, म को थाहा छैन, बाबा भोलेनाथ हो, यसो गर्दा नडराउने क्या। ढ्याक हानेपछि ए अहिले चाहिँ अलिक डराउनु छोड्छ, नभए अलिक यसो चाहिँ आया देख्यो भन्थ्यो, अहिले चाहिँ दुख्नु छोड्यो। अहिले दुख्यो कि दुखेन? अनि अब चाहिँ थाहा पाएछ, नभए हिजो कि अस्तिको दिन।
यो सबै माला मलाई दिन्छ।
ल ल एकछिन एकछिन,
एकछिन न तर, एकछिन न त, खै एकचोटि टच्च दिन्छु।
ल
फोटो हान्नु त एउटा,
ल ल
आमा फोटो हान्ने भने त हिरोनी भइहाल्यो नि यार, रातामकै रातामकै भयो।
ल,
अलिकति खाँदै गर न।
पहिला हातमा दिनु, हातमा
यो दबाई हो क्या, चामल हो, चामल दबाई होइन चामल। खाऊ खाऊ न खाऊ, लगाउ न।
अक्षता अक्षता अक्षता, अरे
अब निको हुने कि नहुने?
बाहिर गएर दिनु।
अब स्टार्ट गरौँ, छोडिदिउँ, अरूलाई खाएछ हामीले गरौँ ल।
ल,
ल
1 2 3 start go. घुमाइदिनु, घुमाइदिन।
ओ ल ल, घुमाउनै पर्दैन कान्छी। ल, आज चाहिँ यो शिब सक्ति बाबाको स्थानमा बस्यो हाम्रो मिना तामाङ। मिना तामाङलाई चाँडोभन्दा चाँडो निको पार्नुपर्नेछ। अब होइन, हामीले दबाई खुवाउँदैछौँ मिना तामाङलाई।
अझै दबाई
ल ल अलिकति ल ल, आगा ढ्याक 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 ढ्याक, ल टोक न टोक, केही हुँदैन, दबाई हो दबाई दबाई हो दबाई हो दबाई हो।
फ्याँक्यो, सबै फ्याँक्यो, सबै फ्याँक्यो।
ओ खाउ न खाउ बाबा, निको हुने मन छैन? निको हुने मन छ कि छैन?
छ।
ट्रिटमेन्ट गर्नुपर्ने मैले यार यस्तो स्थानमा राखेर। ल अलिकति आएको र थोरै थोरै, ल ल अलिकति अलिकति आएको न थोरै।
तपाईँले पानी फेरि खानु पाउनु।
पानी हो यो, जल मिठो अमृत हो। अमृत भनेको के हो थाहा छ? पानी हिमालबाट आएको हो।
हिमालबाट आएको।
अब के हुन्छ हुन्छ।
पैसा आउँछ, पैसा।
पैसा आउँछ पैसा।
आओस्।
लु यता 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 बस न, यहाँ बस न, यहाँ लु यहाँ बस ल।
उता उता गुरुले भन्नुहुन्छ।
मलाई काम मन लागिसक्यो तपाईँ।
काम नै मन लाग्यो आजै काम नै नकाम न आज लु बाबा, लु यहाँ बस त।
अँ
लु अब अप्सरा, अप्सरा तिमी हृदयकी रानी होइन, तिम्रो भगवानको
बाबाले भन्नुहुन्छ नि त। अँ त्यसले पिट्यो भन्दै म फेरि त्यही हो पार हाम्रो त्यही
होइन, म कुट्दिनँ अब। यस्तो दुःख दुखेन तिमीलाई, यो के गरेको तिमीलाई नराम्रो चिज मनसाको ल आजदेखि जाए ल।
अह अँ ए
यो मिना तामाङलाई अब गरेको 3 दिन भयो आज, अब यो धेरै राम्रो भएर जानुपर्छ मिना तामाङलाई। अब हामीले जति झार्ने झारेछौँ, एकछिन छोड छोड न छोड न।
म त गर्मी दुखीलाई त सेवा गर्छु, तर यस्तो गर्दैन।
अब हामीले आजसम्म मिना तामाङलाई हामीले होइन, ल ल मिना तामाङलाई आज हामीले जे जति गरेको छौँ, कसरी हान्नु मिल्दैन।
यहाँ सुलसुले कुदे जस्तो भएको। कसेर हान्नु त एकचोटि बिस्तारै।
अब मिना तामाङको जति पनि नराम्रो आजदेखि यहाँ मन्साएको छौँ, पन्साएको छौँ, अब एकदम राम्रो भएर जानेछ। अब मिना तामाङलाई जति नराम्रो चाहिँ छोड न, हिल जुत्ता लाउने ल पर्ख न एकछिन।
हिल जुत्ता छैन नि मेरो हिल जुत्ता। यो सबै लिएर जान्छु ल घर।
ल ल ल मातै भन न आजदेखि के भयो र तिमी पनि के छोडिदियो, अब के भयो र। अब म को ल भन,
शिव शक्ति बाबा।
चिन्यौ होइन प्रश्न, म तिम्रो गाउँमा आउँदा चिन्छौ मलाई?
तर तपाईँले अप्सरा भन्नु पऱ्यो नि त, अप्सरा कि त मिना भन्नु कि त अप्सरा।
मिना तामाङ, मिना तामाङ अप्सरा भन्नु पऱ्यो होइन। लु त्यसो भने यहाँ बस पलाटी मारेर अब म आउँछु तिम्रो गाउँमा। के खुवाउँछौ मलाई भन?
सिस्नो र ढेँडो मात्रै खुवाउँछु।
सिस्नो ढँड्या जात काफी ल। ओ हर हर महादेव हर हर। डराउनु हुँदैन ल, तिमीले काहीँ के गर्दा नि नडराउ ल, यता ल ल एकछिन एकछिन, पहिला तिमीलाई एकछिन पर्ख न, डराउँदैन बहिनी अब।
डराउनु जति आऊ है यहाँभित्र। बहिनीलाई पनि यस्तै गर्नु न। थोरा डर लाग्दैन राति परेपछि।
ओ
हाम्रो खानदान सर्की सबै डराउँछ कि कस्तो खालको तपाईँको खानदान चाहिँ क्या खाना होइन, भात त सबै खाने
खानदानै डराउँछ। ल अब ल
मैले ढाँटेको ढाँट्नु।
हो त मलाई।
कान्छी, कान्छी एकछिन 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 बस न तिमी।
अब कान्छीको पालो। म डर लाग्दैन नि मलाई।
अब तिमी निको हुने कि नहुने भन पहिला मलाई।
हुने क्या हुने।
हुने भने चुप लागेर बस एकछिन। जय शम्भु भोलेनाथ। ओम हिकला
ल।
ओम गुरु गुरु शेष
मलाई गाई पाल्नु मन लाग्छ, गाई पाल्नु त।
एकछिन पर्ख न पर्ख।
गाई गोरु सबै आमा सुँगुर नपाल्नु, आमा म सुँगुर मासु खान्छु।
गाई पाल सबै पाल, सुँगुर चाहिँ नपाल ल। सुँगुरको मासु पनि नखाऊ अब आजदेखि तिमीलाई बन्दा बेन्डै गराइदिएँ मैले। जय शम्भु शम्भु भोलेनाथ हर हर महादेव हर हर महादेव। ओम गुरु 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 ओम गुरु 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 सत्य गुरु बाचा सबै कुरा 13 दिनमा चाहिँ क्लियरै हुने रहेछ यो। आज के बार हो?
आज शुक्रबार।
शुक्रबार। अब शुक्रबारदेखि गर्नु 13 दिनमा होइन।
अँ।
आज कति गते हो हाम्रो? 7 गते कि 8 गते हो? आज त 9 गते पो रहेछ। 9 13 9 22 गतेदेखि यो क्लियरै हुन्छ, च्वाट्टै नै हुन्छ। ल मैले यो मिडियामै बोल्थेँ कि यो 13 दिनदेखि उता च्वाट्टै नै हुन्छ, च्वाट्टै। ल केही गर्नै पर्दैन यसलाई।
ल ल।
तर डक्टरी दबाई त खानु चाहिँ पर्छ कान्छी होइन। डक्टरको दबाई भनेको पागल भएको बौलाको खानु पर्दैन, केही पनि खानु परेन, केही पनि खानु परेन, केही पनि खानु परेन।
ओए बौलाको म त
ल खालि अलिकति निदाउनेको दबाई मात्रै खानु पर्ने रहेछ। ल उसको लाग लगे नि भाग भगे नि ल सबै आजदेखि क्लियर।
यहाँ हालिदिनु अनि यहाँ।
एकछिन यता बस न, यहाँ बस न, बस यहाँ बस बस बस।
म त मुखमा हाल्यो त खानु मन लाग्दैन।
ल हात हात यसो गरेर थाप न, यो हातमा थाप न, यसो गर। यो भनेको तिम्रो एकदम शक्तिशाली दबाई हो, तिमी डराउनु पर्दैन। अब म निको भएँ भनेर तिमी एकदम कन्फर्म हुनु पर्यो। तिम्रो बाउको नाम के हो भन?
सन्तोष थियो पल्लो
पलमान तामाङ, सन्तोष पनि भन्छ होइन। आमाको नाम के छ?
सीता।
सीता। हेर कति राम्रो। आमा कहाँ हुनुहुन्छ अहिले?
नुवाकोटमा
नुवाकोटमा, काठमाडौँ। अर्कोसँग बिहे गरेर गइसक्नुभयो।
अर्कोसँग बिहे गरेर
वाउ। बुवा चाहिँ के गर्छ? रक्सी खान्छ, मार्छ, झगडा गर्छ कि रक्सी मात्रै खान्छ?
खान्छ होइन। त्यो पहिला पहिला नि रक्सी खान्थ्यो।
अहिले एकछिन एकछिन गर्दैन, एकछिन एकछिन म यहाँ शक्ति दिँदैछु, शक्ति दिँदैछु।
मन्टेक रक्सी
ल भन, अब बुवालाई रक्सी छोडाउनु नछोडाउ भन?
छोडाइदिनु।
छोडाइदिनु। लु खाउ पानी। पलमान तामाङ। ओ ल आँखा तिम्रो बुवालाई पनि रक्सी छोडाउने काम गराउनु पर्यो मैले होइन, भनेपछि खुसी हुन्छ।
हुन्छु, यो माला चाहिँ सबैलाई लगाइदिन्छु म।
ल एकछिन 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 आँगर आँगर थोरै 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 दुखेको त छैन नि तिमीलाई होइन?
अत
काहीँ दुखेको छ, घोचेको छ, पोलेको छ, केही छैन नि?
दुखेको छैन।
छैन। अब मेरो नाम के हो रे?
शिव शक्ति बाबा।
प्रश्न चिन्यौ नि?
अँ
अब म तिम्रोमा आउँदा के खुवाउँछौ तिमीले मलाई?
ढेँडो होइन, अनि त्यहाँदेखि गुन्द्रुक
गुन्द्रुक अनि
त्यहाँदेखि मान्छे
ढेँडोसँग के मिठो हुन्छ?
ढेँडोसँग गुन्द्रुक मिठो हुन्छ।
सिस्नो।
सिस्नो पनि एकदम मिठो हुन्छ हाम्रो घर।
वा सिस्नो पाउँछ नि?
अनि यति कसरी नपक्रिन।
होइन होइन, छोएको मात्रै एकछिन एकछिन, यहाँ शक्ति दिँदैछु तिमीलाई। अब सिस्नो पनि खुवाउँछौ मलाई?
सिस्नो म त यति खुवाउँछु कि यति खुवाउँछु कि एक कन्ती पकायो नि।
ल ठिक छ, ल त्यसो भने सिस्नोको साटोमा पनि मैले खुवाइदिएँ आज।
साग रोपेको साग पनि दिन्छु तपाईँलाई।
सोल्टी नि परबाट मलाई एकछिन ल्याइदिनु
साग म तपाईँलाई एक बोरा पठाइदिन्छु त्यति बेला।
पैसा हालिदिनु।
साग पनि पठाइदिने मलाई।
अनि तर गोरु चाहिँ पाल्नु पर्यो नि तपाईँले।
हेत्तेरिका यार, हाम्रो ल चेलीले त मलाई त सबै कुरा दिने भयो त।
अनि म के गर्नु त?
वाउ, त्यसो नभन न। लु बाहिर आऊ, बाहिर लिउँ एउटा। लु हाम्रो मन्दिरको पनि दर्शन गरौँ न, मन्दिरहरू पनि देखाउँ न हौ। लु लु त अब म एक दुईवटा शब्द एक दुईवटा उ गर्नु त म यता आऊ, यता
ल ल ल
ए एकछिन
घुम्ने हो।
उता उता यहाँ कान्छालाई पनि एउटा एक दुईवटा इन्टरभ्यू लिउँ दिदीको बारेमा।
ल आउनु,
ल ल आऊ त बाबा।
जिरले अन्डा खाँदैन कहाँ छ?
ला हो र, लु ठिकै छ, फोटो।
ल हिँड्नु, ल हिँड्नु। ल दर्शकबिन, हामी यतिखेर शिवशक्ति गुरुकामा छौँ र मिना नानी चाहिँ सँगै छिन्।
मन्दिरको पनि दर्शन गर्नुहोस् है, मन्दिरको दर्शन गर्नुहोस् हजुरहरूले, एकदम शक्ति माग्नुहोस् ल। आज यो शिवलाई चेली आउनु भएको छ होइन, एउटा गोल्ड मेडल सहित।
बन्द छ, बन्द बन्द।
र म के भन्न चाहन्छु भने सबैलाई मैले उपचार गर्ने हो, उपचार गर्दा फेरि उपचार गर्ने हो मेरो चाहिँ होइन, कसैसँग पैसा लिएर होइन, होइन।
दिदी तपाईँलाई जे भन्न चाहनुहुन्छ आउनु है।
त्यसै कारणले गर्दाखेरि म दर्शकवृन्दलाई के भन्न चाहन्छु भने कोही तपाईँहरूको यस्तै होइन अब बिरामी भएर यस्तै होइन बौलाएर पागल भएर कोही बसेका छन् भने, कोही काम नबनेर बसेका छन् भने उहाँहरूलाई पनि मैले सेवा गर्न सक्छु।
चुइगम ल्याउनु न एउटा।
तपाईँहरू होइन पैसा छैन भने आउनुहोस्, तपाईँहरूको लागि म निःशुल्क सेवा गर्नेछु भन्दै म होइन यही भन्न चाहन्छु कि हाम्रो मिना तामाङ बहिनीको
जस्तो नानी कहिलेसम्म ठिक हुन्छ त?
यो यसलाई धेरै भनेको अब 13 दिन, आज भनेको कति गते भने 9, 13 9 22, 22 गतेभित्रसम्म चट्टै भइसक्छ।
आमा 22 गते
तर यो तुरुन्तै ठिक भइसक्यो। यो अब 3 दिन भयो, 3 दिन हुँदाखेरि भेट्दैन, जिन्दगीहरू भेट्दैन उसलाई।
त्यहाँदेखि फेरि भेट्छ कि भेट्दैन त? जिन्दगीभरि भेट्दैन।
तर मङ्गलबार चाहिँ ल्याउनु पऱ्यो। यो मङ्गलबार म अब भोलि जाँदैछु भेटघाट, 3 दिन मेरो कार्यक्रम चलिरहेछ, 140वटा राष्ट्रबाट सम्मानित हुँदैछु होइन। त्यसै कारणले म अब त्यही जाने भएकोले गर्दाखेरि उहाँलाई आज यहाँ बिदाई गर्दैछु यहाँबाट होइन। धरान हामीले कहाँ लान्छौँ? धरान, धरान आज होइन जाँदैछ हाम्रो मिना बहिनी।
धरान, विराटनगर, सकेसम्म काठमाडौँ
काठमाडौँ त लानु पर्दैन, किन लाने, पर्दैन।
लानु पर्दैन?
उसको लगभग लगभग डक्टरी दबाई पनि खुवाउनु पर्ने हुन्छ, तर पनि नि लगभग लागु जति हामीले हिजो 3टा सेसान मसानको होइन मूर्ति बनाइवरी हामीले पन्साइसकेको छौँ। अस्ति एउटा सुरु दिनमा एउटा बनाइयो भने हिजो 3टा बनाइयो र आज चाहिँ त्यो बनाउनु नपर्ने भएकोले गर्दाखेरि उहाँलाई त्यो 3टा बनाइसकेपछि हिजो राति चाहिँ रातभरि दुःख दियो, किनकि त्यो पुरा भाग्नुपर्छ। त्यही भाग्नको कारणले गर्दाखेरि राति 1-2 बजेदेखि चाहिँ दुःख दिनु पऱ्यो। कति बजेदेखि कति बजीबाट आयो
एक दुई बजेसम्म
त्यो दिदीले मलाई पिट्नु भएको छ नि।
हो? 2 बजीसम्म हो।
दुःख दियो अरे।
त्यही भएर चाहिँ होइन अब उसको शरीरबाट सबै भागिसक्यो लगभग, थोरै अलिकति बाँकी देखिन्छ होइन, अब लगभग लगभग क्लियरै होइन भइसकेको देखिन्छ, तर अझै अलिकति थोरै चाहिँ बाँकी छ। अहिले अब मान्छे को उहाँ चिन्नुहुन्छ बाबा? को हजुर?
ब्लक ब्लक
भन्नु त तपाईँलाई अहिले देश विदेशबाट हेर्दै हुनुहुन्छ, के भन्नुहुन्छ मिना नानी?
ब्लग पत्रकार। ल के भन्नुहुन्छ ल
उहाँलाई म लास्सो भन्न चाहन्छु,
लास्सो, फ्याफुल्ला लास्सो।
लास्ट
लास्सो भन्छु हजुरहरूलाई।
अनि तपाईँहरूलाई अहिले देश विदेशबाट सहयोग गर्नुहुन्छ, उहाँलाई के भन्नुहुन्छ?
उहाँलाई कृषिसम्म गर्नुहोस् या नगर्नुहोस् त्यो मलाई मतलब भएन होइन। जे भए नि गाईबस्तु पालेर त्यो हेला गरेर पिट्नु चाहिँ पाएन
हो, ठिक छ।
हो।
अब हामी अन्तिमतिर छौँ। मैले यहाँ यता नानी फणिन्द्रसँग जोड्न चाहेँ।
भाइ तपाईँ त्यही भन्नु त के भन्नु,
के फणिन्द्र बाबु, अब तपाईँहरूलाई हामीले यहाँनिर अब गुरुकोमा लिएर आयौँ, दिदीको अवस्था पनि देखिरहनु
कृषि काम गर्ने भन्नुभएको छ।
सुन लगाइदिन्छु तपाईँले।
भएको छ, देश विदेशबाट सहयोग गर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ देश विदेशकोलाई?
म कहिले हराउँदिनँ जीवनभर, म नगरिन्जेलसम्म हराउँदिनँ।
देश विदेशको आमा बुबा आमा बुबा काका काकी मामा माइजूहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु र सहयोग गरिदिनु होला।
अलिक साह्रो भन्नु ल।
हाम्रो बाबाले चाहिँ घर रक्सीसँग साटेर खानुभयो, अनि मम्मीले चाहिँ अर्कै केटा खोजेर जानुभयो। अन्त दिदीलाई उपचार गर्ने कोही पनि छैन, उपचार गर्नको लागि पैसा चाहिन्छ, हजुरहरूले सहयोग गरिदिनु होला।
आज म यसको।